ओम शान्ति। आज 2082 श्रावण 24 गते शनिबार, तदनुसार 9/8/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो पुरुषोत्तम संगम युग कल्याणकारी युग हो। यो पुरुषोत्तम संगम युग कल्याणकारी युग हो। यसमा नै पढाइबाट तिमी श्रीकृष्णपुरीको मालिक बन्नु छ। बाबा भन्दै हुनुहुन्छ, यस कल्याणकारी पुरुषोत्तम संगम युगमा पढाइबाट, हैन, यस भगवानले पढाउनु भएको पढाइबाट तिमी कृष्णपुरीको मालिक बन्नु छ। प्रश्नमा छ, बाबाले माताहरूमाथि ज्ञानको कलश किन राख्नुहुन्छ? बाबाले माताहरूमाथि ज्ञानको कलश किन राख्नुहुन्छ? कुन एउटा रीतिरिवाज भारतवर्षमा नै चल्छ? उत्तरमा छ, पवित्रताको राखी बाँधेर, पवित्रताको राखी बाँधेर सबैलाई पतितबाट पावन बनाउनको लागि, सबैलाई पतितबाट पावन बनाउनको लागि बाबाले माताहरूमाथि ज्ञानको कलश राख्नुहुन्छ। बाबाले माताहरूमाथि ज्ञानको कलश राख्नुहुन्छ। रक्षाबन्धनको रीतिरिवाज पनि, रक्षाबन्धनको रीतिरिवाज पनि भारतवर्षमा नै छ, भारतवर्षमा नै छ। दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्दछन्। दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्दछन्। यो पवित्रताको निशानी हो। यो पवित्रताको निशानी हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले म एकलाई याद गरेमा, तिमीले म एकलाई याद गरेमा पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। पावन बनेर पावन दुनियाँको मालिक बन्दछौ। शिव बाबा भन्नुहुन्छ, पवित्रताको राखी बाँध्नु, हैन, यो शिव बाबा भन्नुभयो, तिमी पतितबाट पावन बनाउनको लागि बाबाले माताहरूमाथि नै ज्ञानको कलश राख्नुभयो। त्यसैले यो रीतिरिवाज भारतवर्षमा नै चल्छ। दिदीबहिनी अनि दाजुभाइ बीचको पवित्र सम्बन्धको यादगार पर्व यो रक्षाबन्धन हो, हैन। बाबाले हामी बच्चाहरूलाई पावन बन्न सिकाउनु भएको छ र पावन दुनियाँको स्थापना गर्नमा सहयोगी पनि बनाउनु भएको छ। गीतमा भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला और कोई नहीं। ओम शान्ति। यो भोलानाथको महिमा हो जसको लागि भनिन्छ उहाँ दाता हुनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ श्री लक्ष्मीनारायण यो राज्य भाग्य कसले दिनुभयो? अवश्य भगवानले दिनुभयो होला, किनकि स्वर्गको स्थापना त उहाँले नै गर्नुहुन्छ। स्वर्गको बादशाही भोलेनाथले जसरी लक्ष्मीनारायणलाई दिनुभयो त्यसै गरी श्रीकृष्णलाई पनि दिनुभयो। राधे कृष्ण अथवा लक्ष्मीनारायणको कुरा त एउटै हो, तर उनीहरूको राजधानी हुँदैन। उनीहरूलाई परमपिता परमात्मा बाहेक अरू कसैले राज्य दिन सक्दैन।
उनीहरूको जन्म स्वर्गमा नै हुन्छ भनिन्छ। यो कुरा तिमी बच्चाहरूलाई मात्र थाहा छ। तिमी बच्चाहरूले नै जन्माष्टमीमा यी कुरा सम्झाउँछौ। अब रक्षाबन्धनपछि जन्माष्टमीको पर्व आउँछ। भक्तहरूले धुमधामसँग हैन कृष्ण जन्माष्टमी मनाउँदछन्। अब बाबुले भन्नुभयो श्रीकृष्ण सतयुगको पहिलो राजकुमार हुनुहुन्थ्यो। त श्रीकृष्णलाई यसरी विश्वको राज्य दिनेवाला निराकार शिव बाबा हुनुहुन्छ। यो कुरा तिमीले राम्रोसँग सम्झाउन सक्छौ। श्रीकृष्णको जन्माष्टमी हो भने राधेको पनि हुनुपर्छ, किनकि दुवै स्वर्गका निवासी थिए। राधे कृष्ण नै स्वयंवरपछि लक्ष्मी नारायण बन्दछन्। मुख्य कुरा हो उनीहरूलाई यो राज्य कसले दिनुभयो, यो राजयोग कहिले र कसले सिकाउनुभयो? स्वर्गमा त सिकाएनन् होला। सतयुगमा त उनीहरू हुन्छन् नै उत्तम पुरुष। कलयुगपछि सतयुग हुन्छ, त्यसैले त अवश्य कलयुगको अन्त्यमा राजयोग सिके होलान्, जसले फेरि नयाँ जन्ममा राज्य भाग्य प्राप्त गरे। पुरानो दुनियाँबाट नयाँ पावन दुनियाँ बन्दछ। अवश्य पतित पावन नै आउनुभयो होला। अहिले सङ्गम युगमा कुन धर्म हुन्छ यो कसैलाई पनि थाहा छैन हैन। सङ्गम युग गुप्त युग हो र ब्राह्मण धर्म यो पनि गुप्त धर्म हो। जसले बुझ्यो उसको लागि मात्र छ, बाँकी संसारलाई थाहा छैन। पुरानो दुनियाँ र नयाँ दुनियाँको यो पुरुषोत्तम सङ्गम युग हो जसको गायन गरिएको छ। यी लक्ष्मीनारायण नयाँ दुनियाँका मालिक हुन्। यिनीहरूको आत्मालाई अघिल्लो जन्ममा परमपिता परमात्माले राजयोग सिकाउनु भएको थियो, जुन पुरुषार्थको प्रारब्ध फेरि नयाँ जन्ममा मिल्छ। हैन, देवी देवता बन्नुभन्दा पहिलो जन्ममा नै उहाँहरूले पुरुषार्थ गर्नुभएको थियो। त्यसैले देवी देवताको जन्मदेखि नै सुख सुविधा सबै कुरा भयो, बिना मेहनत सुख समृद्धि सब कुछ। अहिले कलियुगमा के छ हैन, जन्मिएर हुर्किएर मेहनत गरेर बल्ल उसले केही प्राप्त गर्छ। तर सतयुगी देवी देवताहरूलाई जन्मको दिनबाट सबै कुरा प्राप्ति छ। यसको अर्थ हुन जान्छ त्यो आत्माले अघिल्लै समयमा अघिल्लो जन्ममै विशेष मेहनत गरेको थियो। यसको नाम हो नै कल्याणकारी पुरुषोत्तम सङ्गम युग। अवश्य धेरै जन्महरूको अन्त्यको जन्ममा नै यिनीहरूलाई कसैले राजयोग सिकाउनु भयो होला। कलियुगमा अनेक धर्म छन्। सतयुगमा एक देवी देवता धर्म थियो। सङ्गममा कुन धर्म हुन्छ जसबाट उनीहरूले पुरुषार्थ गरेर राजयोग सिकेर सतयुगमा प्रारब्ध भोगे? बुझिन्छ सङ्गम युगमा ब्रह्माद्वारा ब्राह्मण नै पैदा भए। चित्रमा पनि छ ब्रह्माद्वारा स्थापना कृष्णपुरीको। विष्णु अथवा नारायणपुरी भन, कुरा त एउटै हो। कृष्णपुरी भन्नु, नारायणपुरी भन्नु या विष्णुपुरी भन्नु कुरा त एउटै हो भन्नुहुन्छ बाबा। अहिले तिमीलाई थाहा छ हामी कृष्णपुरीको मालिक बन्छौँ। यो पढाइबाट र पावन बनेपछि शिव भगवानुवाच हो नि। श्रीकृष्णको आत्मा नै धेरै जन्महरूको अन्त्यको जन्ममा फेरि यी ब्रह्मा बन्दछन्। 84 जन्म लिन्छन् नि। यो 84औं जन्म हो। यिनको नै फेरि ब्रह्मा नाम राख्दछन्। शिव बाबा भन्नुहुन्छ कि श्रीकृष्ण पहिलो जन्म, ब्रह्मा अन्तिम जन्म। एउटै आत्माले धेरै जन्म लिन्छ हैन। श्रीकृष्णको आत्माले धेरै जन्म लिए जस्तै हामीहरूको आत्माले पनि धेरै जन्म लिन्छ। पहिलो जन्म सतयुगमा थियो भने अन्तिम जन्म कलियुगको अन्तिममा छ। अब यसलाई महसुस गर्न सक्यो, म आत्मा नै सतयुगमा थिएँ हैन, जन्म मृत्यु गर्दै गर्दै कलियुगको अन्तमा आज पनि यहीँ छु भनेर यसलाई जब हामी भित्रबाट अनुभव गर्न सक्छौँ तब धेरै खुसी हुन्छ। आत्माले आफ्नो जन्मको विषयमा महसुस गर्यो भने ऊ धेरै खुसी हुन्छ, किनकि कलियुगको अन्तिम जन्म पछि अब फेरि सतयुगको सुरुको जन्म हुन्छ हैन। हामी अन्तिम र सुरुवात यसको बीचमा छौँ नि। नत्र फेरि ब्रह्मा कहाँबाट आए? ईश्वरले रचना गर्नुभयो भने ब्रह्मा विष्णु शङ्कर कहाँबाट आए? कसरी रच्नुभयो? के छु मन्तर गर्नुभयो जसबाट पैदा भए?
बाबाले नै उनीहरूको हिस्ट्री बताउनुहुन्छ। एडप्ट गरिन्छ र नाम परिवर्तन हुन्छ। ब्रह्मा नाम त थिएन नि, भन्नुहुन्छ धेरै जन्महरूको अन्त्यमा तब अवश्य पतित मनुष्य भए। ब्रह्मा कहाँबाट आए कसैलाई पनि थाहा छैन। धेरै जन्महरूको अन्त्यको जन्म कसको थियो? त्यो त लक्ष्मीनारायणले नै धेरै जन्म लिएका छन्। अब भक्तिको समयमा त हामीलाई यो थाहा थिएन। देवी देवताको आत्माले पनि शरीर लिने छोड्ने लिने छोड्ने गर्दै कलियुगको अन्तमा आइपुग्छ, फेरि पुरुषार्थ गर्छ, फेरि सतयुगमा जानको लागि हैन भगवानसँग शक्ति लिन्छ भन्ने थाहा थिएन नि। र त्यो सतयुगी दुनियाँमा हामी आत्मा पनि थियौँ भन्ने पनि थाहा थिएन नि। बाबाले सृष्टिको आदि मध्य अन्तको सबै रहस्य सम्झाउनु भयो। नाम रूप देश काल परिवर्तन हुँदै जान्छ। श्रीकृष्णको चित्रमा 84 जन्महरूको कथा क्लियर लेखिएको छ। जन्माष्टमीमा श्रीकृष्णका चित्र पनि धेरै बिक्छन् होला, किनकि श्रीकृष्णको मन्दिरमा त सबै जान्छन् नि। राधे कृष्णको मन्दिरमा नै जान्छन्। श्रीकृष्णसँग राधे अवश्य हुन्छन्। राधे कृष्ण प्रिन्स प्रिन्सेस नै लक्ष्मीनारायण महाराजा महारानी बन्दछन्। उनीहरूले नै 84 जन्म लिए, फेरि अन्त्यको जन्ममा ब्रह्मा सरस्वती बने। धेरै जन्महरूको अन्त्यमा बाबाले प्रवेश गर्नुभयो। श्रीकृष्णको अन्तिम जन्मको पनि वृद्ध अवस्थामा श्री बाबाले प्रवेश गर्नुहुन्छ, एडप्ट गर्नुहुन्छ र उहाँको नाम प्रजापिता ब्रह्मा भनेर राख्नुहुन्छ। र यिनलाई नै भन्नुहुन्छ, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, तिमी पहिलो जन्ममा लक्ष्मीनारायण थियौ, फेरि यो जन्म लिए। उनीहरूले अर्जुनको नाम भनिदिएका छन्। अब श्रीकृष्णले गीताको ज्ञान दिनुभयो अर्जुनलाई भनेर लेखियो। शिवबाबाले भन्नुहुन्छ कृष्णकै आत्माले राजयोगको शिक्षा लियो, गीताको ज्ञान लियो परमात्माबाट। यो त उनीहरूले बुझ्दैनन् हैन। उनीहरूले अर्जुनको नाम भनिदिएका छन्। अर्जुनलाई राजयोग सिकाउनुभयो, अर्जुनलाई छुट्टै हुन् भनिदिएका छन्, तर उनको नाम अर्जुन होइन। ब्रह्माको जीवन चरित्र हुनुपर्छ नि, तर ब्रह्मा र ब्राह्मणहरूको वर्णन कतै पनि छैन। बाबा भन्नुहुन्छ अर्जुनको अर्थ हुन्छ ज्ञान आर्जन गर्नेवाला। हामीले ज्ञान आर्जन गर्दै गरेको अवस्थालाई अर्जुन भनिन्छ। योग शक्तिले मजबुत भएको अवस्थालाई भीम भनिन्छ। जब हामी एकचित्त भएर एकरस अवस्थामा रहन्छौँ तब युधिष्ठिर भनिन्छ। हैन, यो आत्माको अवस्था हो। त बाबाले भन्नुभयो ब्रह्माको आत्माले निराकार शिव बाबाबाट ज्ञान आर्जन गरेको हो। हैन, शिव बाबाले हैन हामी बच्चाहरूलाई पनि सङ्गम युगमा सृष्टिको सम्पूर्ण रहस्य बुझाउनु भएको हो। तर शास्त्रमा लेखिदियो हैन, श्रीकृष्णले अर्जुनलाई गीताको ज्ञान र राजयोग दिनुभयो, सिकाउनुभयो भन्यो। यी कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। सबै बच्चाहरूले सुन्दछन्, फेरि बच्चाहरूले अरूलाई सम्झाउँदछन्। कथा सुनेर फेरि बसेर अरूलाई सुनाउँदछन्। तिमीले पनि सुन्छौ, फेरि सुनाउँछौ। यो पुरुषोत्तम सङ्गम युग हो, लिप युग, छोटो तर धेरै महत्त्वपूर्ण, हिरा समानको समय। यो अब बितेर थोरै मात्रै बाँकी छ। सङ्गम युग पुरा भएपछि हामीले हैन ज्ञान योग धारणा सेवा यो पढाइको चार विषयबाट आफ्नो उन्नति गर्नेको मौका पाउँदैनौँ। जति हामीलाई मौका मिलेको छ यो सङ्गम युगभित्र मात्र मिलेको छ। त्यसैले बाबा भन्नुहुन्छ समयको मूल्यलाई बुझ। समय पल पल अगाडि बढिरहेको छ, सेकेन्ड सेकेन्ड गर्दै अगाडि गइरहेको छ। हाम्रो जीवन पनि बिस्तारै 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 गइरहेको छ हैन। यो सेकेन्ड सेकेन्ड बितिरहेको समयको मूल्यलाई बुझ अनि आफ्नो पुरुषार्थ गर। जसले समयको मूल्य बुझ्यो उसले आफ्नो जीवनलाई महान बनाउन सक्छ हैन। एक्स्ट्रा युग हो। पुरुषोत्तम महिना पर्यो भने एक वर्षमा 13 महिना हुन्छन्। यो सङ्गम युगका चाडपर्वहरू नै हरेक वर्ष मनाउँदछन्। यो पुरुषोत्तम सङ्गम युगको विषयमा कसैलाई थाहा छैन। यो सङ्गम युगमा नै बाबा आएर पवित्र बन्ने प्रतिज्ञा गराउनुहुन्छ। यो समयको विषयमा थाहा छैन, मनुष्यहरूलाई बाबा भन्नुहुन्छ यो पुरुषोत्तम सङ्गम युगमा म आउँछु, तिमीलाई पवित्र बन्ने प्रतिज्ञा गराउँछु। पवित्रताको मर्यादा बाबाले हामीलाई दिनुहुन्छ। पतित दुनियाँबाट पावन दुनियाँको स्थापन गर्नुहुन्छ। रक्षाबन्धनको रीतिरिवाज पनि भारतवर्षमा नै छ। बहिनीले भाइलाई राखी बाँध्दछन्। अब आज विशेष रक्षाबन्धनको दिन हैन, बहिनीहरूले आफ्नो भाइहरूलाई रक्षासूत्र बाँध्दछन्। केही समय पहिला खास ब्राह्मणहरूले बाँध्दथे, तर प्रचलन हैन फेरिँदै फेरिँदै गयो। अहिले के छ त, बहिनीहरूले भाइहरूलाई रक्षासूत्र बाँध्दछन्। त्यस पछाडिको रहस्य के छ? पवित्रताको सम्बन्ध। जहाँ मर्यादा छ, पवित्रता छ, त्यहाँ सुरक्षा हुन्छ। बहिनीले भाइलाई राखी बाँध्दछन्, तर ती कुमारी पनि फेरि अपवित्र भन्दछन्। अहिले बाबाले तिमी माताहरूमाथि ज्ञानको कलश राख्नुभएको छ, जुन ब्रह्मकुमार ब्रह्मकुमारीहरू बसेर पवित्रताको प्रतिज्ञा गराउन राखी बाँध्दछन्। बाबा भन्नुहुन्छ म एकलाई याद गर। श्री बाबा भन्नुहुन्छ बच्चे हैन, केवल म एकलाई याद गर, पवित्र बन, मसँग तिमीले सम्पूर्ण शक्तिहरू लिय भन्नुहुन्छ। तब तिमी पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। बाँकी कुनै राखी आदि बाँध्ने दरकार छैन। वास्तवमा बाबाले भन्न खोज्नुभयो हैन, तिमी भित्रबाट पवित्रताको बन्धनको मर्यादामा रहु। बाहिरबाट बाँधेर मात्रै पवित्रता जीवनमा आउँछ हैन। अब हामीले बाहिरबाट राखी बाँध्दछौँ, धागा बाँध्दछौँ, तर त्यो धागा बाँध्नुको अर्थ के हो त? भित्रबाट, मनभित्रबाट प्रतिज्ञा गर, पवित्रतालाई म आफ्नो जीवनमा अपनाउँछु, तब त्यो बाँधेको अर्थ रह्यो। यो सम्झाइन्छ जस्तै साधु सन्यासीहरूले दान माग्दछन्, कसैले भन्दछन् क्रोधको दान देऊ, कसैले भन्दछन् प्याज नखाऊ। जसले आफै खाँदैनन् होला उनीहरूले दान दिन्छन् होला। यो सबैभन्दा भारी प्रतिज्ञा छ बेहदका, यो सबैभन्दा भारी प्रतिज्ञा त बेहदका बाबाले गराउनुहुन्छ। अब साधु सन्त महात्माहरूले मनुष्यहरूलाई नरिसाऊ हैन, लोभ नगर भनेर सिकाउनुहुन्छ। अब कसैले हैन कुनै चिज खान्छ भने अब यो नखाऊ, प्याज नखाऊ, लसुन नखाऊ। अब भक्ति मार्गमा त के छोड्ने हुन्छ? कोदो छोड्ने, भट्टा छोड्ने, टमाटर छोड्ने, भ्यान्टा छोड्ने हुन्छ नि हैन त। तीर्थ गएर आयो भने ल मैले यो छोडेर आएँ भन्दैन नि त। अब यहाँ त बाबाले के गर्नुहुन्छ? विकार छोडा। भगवानले सबभन्दा ठुलो कुरा गराउनुहुन्छ हैन, विकार छोडा, तिमी भित्र रहेको अवगुणलाई छोडा। जब आत्माभित्र रहेका अवगुणहरूलाई हामीले छोड्यौँ भने बाहिरबाट अशुद्धि त आफै छोड्छ। तिमी पावन बन्न चाहन्छौ भने पतित पावन बाबालाई याद गर। द्वापरदेखि लिएर तिमी पतित बन्दै आएका छौ, अब सारा दुनियाँ पावन बन्नु छ, त्यो त बाबाले नै बनाउन सक्नुहुन्छ। सर्वको सद्गति दाता कुनै मनुष्य हुन सक्दैनन्। बाबाले नै पावन बन्ने प्रतिज्ञा गराउनुहुन्छ। भारतवर्ष पावन स्वर्ग थियो नि। श्री बाबाले नै हामीलाई सतयुगी दुनियाँमा जान योग्य बनाउनुहुन्छ हैन। सतयुगी संसार पावन थियो। पतित पावन उहाँ परमपिता परमात्मा नै हुनुहुन्छ। श्रीकृष्णलाई पतित पावन भनिँदैन, उहाँको त जन्म हुन्छ। उहाँका त आमा बुवा पनि देखाउँदछन्। अब श्रीकृष्णको त अझै दुईवटा आमा दुईवटा बुवा देखाउँदछन्। रातको 12 बजे जन्मिएको देखाउँदछन्। जसको शरीर हुन्छ ऊ त साकार भयो नि। साकार देवताले त आत्मालाई पावन बनाएर घर फर्काउने कार्य त गर्नुहुन्न। त्यसको लागि त निराकार शिव बाबाको नै हैन यो धरतीमा अवतरण हुनुपर्छ। एक शिवको नै अलौकिक जन्म हुन्छ। उहाँ स्वयंले नै आफ्नो परिचय दिनुहुन्छ। न साधारण तनमा म साधारण तनमा प्रवेश गर्छु। शरीरको आधार अवश्य लिनुपर्छ। म ज्ञानको सागर पतित पावन राजयोग सिकाउनेवाला हुँ। बाबा नै स्वर्गको रचयिता हुनुहुन्छ र नर्कको विनाश गराउनुहुन्छ।
शिव बाबाले स्वर्ग स्थापन गर्नुहुन्छ, सतयुग स्थापन गर्नुहुन्छ त कलयुग फेरि विनाश हुन्छ। स्वर्ग भएको बेलामा नर्क हुँदैन। अहिले पुरा रौरव नर्क छ। हुन त विदेशमा धेरै विकास छ, सुख सुविधाको साधनहरू प्रशस्त छन्, मानिसहरूले यही हो स्वर्ग भन्दछन्। तर भगवानले भन्नुहुन्छ विकार त छ त आत्मामा, स्वर्ग कसरी भयो? यथार्थ स्वर्ग स्थापन त भगवान आफै गर्नुहुन्छ। यति बेला त सारा विश्व 5 विकारले भरिएको छ, हैन? त्यसैले यो नरक हो। बिल्कुल तमोप्रधान नर्क बनिसकेपछि मात्रै बाबा आएर सतोप्रधान स्वर्ग बनाउनुहुन्छ। 100% पतितबाट 100% पावन बनाउनुहुन्छ। पहिलो जन्म अवश्य सतोप्रधान नै मिल्छ। बच्चाहरूले विचार सागर मन्थन गरेर भाषण गर्नुपर्छ। शिव बाबा भन्नुभयो तिमीले एकदम चिन्तन गर, मन्थन गर, हैन, ज्ञानलाई मथ अनि बल्ल अरूलाई सम्झाऊ। सम्झाउने काम फेरि हरेकको लागि अलग अलग हुन्छ। बाबाले पनि आज एउटा कुरा भोलि अर्को कुरा सम्झाइरहनुहुन्छ। बाबाले पनि प्रत्येक दिन फरक फरक विषयलाई लिएर सम्झाइरहनुहुन्छ। त्यस्तै तिमी बच्चाहरूले पनि ज्ञानको चिन्तन गरेर सबैलाई सम्झाऊ। एउटै किसिमको ज्ञान त हुन सक्दैन। सम्झ, टेपबाट कसैले एकुरेट सुने पनि फेरि एकुरेट सुनाउन सक्दैनन्। अब पहिला त टेप थियो, हैन, रेकर्ड थियो। अब कसैले बाबाको मुरलीलाई एकुरेट टेपबाट सुन्यो, बाबाकै आवाजमा सुन्यो, सुन्न त सुन्यो, तर अरूलाई सुनाउन त्यसरी नै एकुरेट सक्दैन, अवश्य फरक पर्छ। श्री बाबाले ब्रह्मतनबाट जसरी हामीलाई पढाउनु भयो, सम्झाउनु भयो, हामी प्रत्यक्ष रूपबाट बाबाको अगाडि बसेर पढ्नुमा र हैन अरूले पढेर सुनाउनुमा फरक छैन त, धेरै धेरै फरक छ। बाबाले जे सुनाउनुहुन्छ तिमीलाई थाहा छ, ड्रामामा सबै निश्चित छ। अक्षर अक्षर जो कल्प पहिला सुनाएको थिएँ त्यो फेरि आज सुनाउँछु। श्री बाबाले ड्रामालाई यति परिपक्व गराउनुहुन्छ कि एक सेकेन्ड सेकेन्ड तलमाथि हुन सक्दैन, हैन, हुबहु रिपिट हुन्छ। र ज्ञान सम्झाउने बेलामा पनि अक्षर अक्षर पनि तलमाथि हुँदैन। भनेपछि कति एकुरेट त? त्यो फेरि आज सुनाउँछु। यो रेकर्ड भरिएको छ। भगवान स्वयं भन्नुहुन्छ, मैले जे 5000 वर्ष पहिला हुबहु अक्षर अक्षर सुनाएको छु त्यही सुनाउँछु। 5000 वर्ष पहिला पनि मैले जुन एउटा एउटा अक्षर अक्षर सुनाएको थिएँ, अहिले पनि मैले तिमीलाई त्यही सुनाउँछु। यो सुट गरिएको ड्रामा हो, यसमा अलिकति पनि फरक पर्न सक्दैन। तर बाबाको जो भनाइ छ नि, यसमा हामीहरूको विश्वास छ त? श्री बाबाले त भन्नुहुन्छ एउटा अक्षर पनि फरक पर्न सक्दैन, एक सेकेन्ड पनि तलमाथि हुन सक्दैन, जे भएको थियो त्यो नै हुबहु रिपिट हुन्छ, हैन, जस्ताको तस्तै रिपिट हुन्छ। फेरि यो ड्रामालाई हामीले दुई पक्षबाट हेर्नुपर्छ। एक पक्षले भन्दछ हरेक कुरा पुरानो छ, हैन, नथिङ न्यू भन्दछ नि। फेरि अर्को पक्षले के भन्दछ, हरेक सेकेन्ड नयाँ छ, जो सेकेन्ड बित्यो त्यो बित्यो, अब आउने सेकेन्ड त नयाँ छ त, हैन। नयाँ छ भन्नेले पुरुषार्थ गर भन्दछ, पुरानो छ भन्नेले ढुक्क बस भन्दछ। एकदम भित्र मनलाई ढुक्क राख, यति स्थिर राख कि हलचल नै नहोस्, हैन। बुद्धि चलाऊ, मन अड्याऊ। ड्रामाले भन्दछ बुद्धि चलाऊ, मन अड्याऊ, ढुक्क बस। फेरि अर्को पक्षले के भन्दछ, हर पल नयाँ कर्म, श्रेष्ठ कर्म गर। यो दुईटै पक्षलाई हामीले राम्रोसँग बुझ्यौँ र एकैचोटि दुवै पक्षलाई हेर्न सक्यौँ भने पास हुन सक्छौँ। भगवानको यो भनाइमा हाम्रो पुरा विश्वास रह्यो भने हामीलाई केही पनि अप्ठ्यारो हुँदैन। तर विश्वास छ त? मेहनत पनि गर, तर ढुक्क भएर। यो पहिला भइसकेको थियो, यसलाई रिपिट मात्रै गर्दैछु म पहिलो कल्पमा पनि बनिसकेको थिएँ, बनेको थिएँ, आज पनि त्यही प्ले रिपिट गर्दैछु, यो नयाँ होइन भनेर गऱ्यो भने अप्ठ्यारो लाग्छ त? लाग्दैन। यति सानो आत्मामा रेकर्ड भरिएको छ। अब श्रीकृष्ण जन्माष्टमी कहिले भएको थियो यो पनि बच्चाहरूले बुझेका छौ। आजभन्दा 5000 वर्षभन्दा केही दिन कम भनिन्छ, किनकि अहिले उनले पढिरहेका छन्। नयाँ दुनियाँको स्थापना भइरहेको छ। बच्चाहरूको दिलमा कति खुसी छ। तिमीलाई थाहा छ श्रीकृष्णको आत्माले 84 को चक्कर लगाएको छ, हैन? श्रीकृष्णको आत्माले पनि शरीर लिने छोड्ने गर्छ भने अन्य मनुष्यहरूको आत्माले त स्वतः गर्ने भयो, किनकि श्रीकृष्ण यो सृष्टिको पहिलो आत्मा हुनुहुन्छ, हैन? उहाँको त शरीर लिने छोड्ने लिने छोड्ने क्रम चल्छ। त्यसैले श्रीकृष्णलाई श्याम सुन्दर भन्यो। कहिले गोरो अवस्था त कहिले कालो अवस्था। अब फेरि श्रीकृष्णको नाम रूपमा आइरहेको छ, चित्रमा देखाइएको छ, पुरानो दुनियाँलाई लात मारिरहनु भएको छ। अब श्रीकृष्णलाई मान्ने भक्तले भन्नुहुन्छ कि कृष्ण कहिल्यै पनि मृत्यु हुँदैन, कृष्ण कहिल्यै पनि मर्नुहुन्न, उहाँ त यथावत हुनुहुन्छ, विष्णु कहिल्यै पनि मर्नुहुन्न, उहाँ त सधैँभरि रहनुहुन्छ भन्दछन्। अब बाबाले भन्नुहुन्छ आत्मा त सधैँ रहन्छ त। हामीले सुल्टो बुझ्नु पर्यो। श्री बाबाले त भन्नुहुन्छ कि श्रीकृष्णको आत्मा मात्रै होइन, तिमी सबैको आत्मा पनि यथावत रहन्छ। यति हो, कहिले कालो कहिले गोरो, कहिले धेरै प्रकाशित कहिले कम प्रकाशित, यति त हो नि। आत्माको प्रकाश पनि पुरै नष्ट कहिले पनि हुँदैन। आत्मा अविनाशी छ त आत्माका गुणहरू पनि अविनाशी छन्, तर घट्ने र बढ्ने मात्र हुन्छ। यति बेला घट्यो, अब बढाउनु छ। अब श्रीकृष्णको साथमा देवी देवताको सबै आत्माहरू सतयुगदेखि कलियुगको अन्तसम्म खेल खेल्दछन्। त्यो देवात्मा म नै हो भन्ने भित्रबाट रियलाइज। अब जो हो उसलाई रियलाइज हुन्छ, अब जो होइन उसलाई विश्वास लाग्दैन। अब विश्वास नलाग्नुमा पनि अब कसैको दोष भएन कि। जो देवकुलको आत्मा हो उसलाई विश्वास लाग्छ, उसलाई अनुभव हुन्छ। विश्वास कसरी लाग्छ भन्दा भित्रबाट उसलाई रियलाइज हुन्छ, अनुभव हुन्छ, अनि विश्वास लाग्छ। अब जसलाई भित्रबाट रियलाइज हुँदैन उसलाई विश्वास लाग्दैन। विश्वास लाग्दैन त बुझ्यो यो देवकुलको होइन, त्यसमा कसैको दोष रह्यो त? रहेन। ड्रामा कति विचित्र छ रहस्य। नयाँ दुनियाँ हातमा छ, अहिले पढिरहनु भएको छ, त्यसैले भनिन्छ श्रीकृष्ण आइरहनु भएको छ। अवश्य बाबाले धेरै जन्महरूको अन्त्यमा नै पढाउनुहुन्छ। यो पढाइ पुरा हुन्छ अनि श्रीकृष्णले जन्म लिनुहुन्छ। जब सङ्गम युग पुरा हुन्छ अनि कृष्णको जन्म हुन्छ। जब श्रीकृष्णको जन्म हुन्छ साथसाथै अन्य धेरै देवी देवताहरूको पनि जन्म हुन्छ। तब यो संसार एक धर्म, एक भाषा, एक मत, एक कुल, एक राज्यको हैन संसार चल्दछ, जसलाई सत्ययुग या स्वर्ग भनियो। पढाइको समय थोरै बाँकी छ। अवश्य अनेक धर्महरूको विनाश भएपछि श्रीकृष्णको जन्म भयो होला। त्यो पनि एक श्रीकृष्ण त हुनुहुन्न, सारा श्रीकृष्णपुरी हुन्छ। यी ब्राह्मण नै हुन् जसले फेरि यो राजयोग सिकेर देवता पद पाउँदछन्। अब राजयोगले के गर्छ त? मानवलाई देवता बनाउँदछ। अब हामीले आफूलाई राजयोगी भन्दछौँ भने यति विधिवत योग गर्नु पर्यो कि आत्माका सबै नराम्रा आदत, स्वभाव, संस्कार नै फेरि हुन्। आत्माभित्र जति पनि अशुद्धि छ नि, नराम्रो स्वभाव संस्कार छ, विकारहरू छ, मैला छ, त्यो सबै नष्ट भएर केवल दिव्यता मात्र बाँकी रहोस्, तब त देवता बन्न सक्छौँ। अब राजयोगलाई विधिवत रूपबाट गर्न सके छैनौँ, मिलाएर गर्न सके छैनौँ भने आत्माभित्रको विकार नष्ट हुन सक्दैन। अनि विकार जस्ताको तस्तै छ भने स्वभाव पनि उस्तै छ, पुरानै छ। देवता बन्दछन् नै नलेजबाट। बाबा आएर मनुष्यबाट देवता बनाउनुहुन्छ पढाइबाट। यो पाठशाला हो, यसमा सबैभन्दा ज्यादा समय लाग्छ। अन्य पाठशालामा त मानिसले जीवनभरि पढ्दैनन्, केही वर्ष पढ्छन्, 20-25 वर्ष पढ्छन् ल, धेरै धेरै पढेछन् भने। तर बाबुले भन्नुहुन्छ यहाँ त बाचुन्जेली पढ्नु छ, यो सबैभन्दा धेरै लामो समय पढ्ने विद्यालय हो, छैन त? हैन, बाचुन्जेलीसम्म पढ्नु छ, त्यो पनि आत्माको पढाइ, आत्माभित्र रहेका सबै अशुद्धिहरूलाई नष्ट गर्नु छ। हैन? पढाइ त सहज छ, बाँकी योगमा रहन मेहनत छ। पढाइ त 7 दिनमा पुरा हुन्छ, कोर्स गऱ्यौँ हामीले सबै बुझिहाल्छौँ, बुझ्न गाह्रो छैन, तर गर्न, राजयोग गर्न गाह्रो छ। राजयोग गर्न हेर्नु त कति मेहनत छ, हैन? भगवानसँग बुद्धि लगाउन कति धेरै मेहनत छ। तिमीले बताउन सक्छौ श्रीकृष्णको आत्माले अहिले राजयोग सिकिरहेको छ परमपिता परमात्माद्वारा। शिव बाबाले ब्रह्माद्वारा हामी आत्माहरूलाई पढाइरहनु भएको छ विष्णुपुरीको राज्य दिन। हामी प्रजापिता ब्रह्माका बच्चा ब्राह्मण ब्राह्मणी हौँ। यो सङ्गम युग हो, यो धेरै सानो युग हो। टुप्पी सबैभन्दा सानो हुन्छ नि, अब ब्राह्मणहरूले टुप्पी राख्ने, जनै लगाउने गर्दछन् नि, हैन? टुप्पी सबैभन्दा सानो हुन्छ, शिरभन्दा माथिको भाग भनेको टुप्पी भयो। बाबुले भन्नुहुन्छ यो सङ्गम युग भनेको सबभन्दा उच्च, हैन, तर सबभन्दा छोटो। यो सङ्गम युग सबैभन्दा छोटो समय हो, तर सबैभन्दा उच्च समय हो। फेरि त्यसभन्दा ठुलो मुख, त्यसभन्दा ठुलो पाखुरा, त्यसभन्दा ठुलो पेट, त्यसभन्दा ठुलो खुट्टा। विष्णुजीको एकदम ठुलो चित्र बनाएर, हैन, शिरको भाग, अनि त्यस्तै गरी शिरको भाग, पाखुराको भाग, पेटको भाग, हैन, खुट्टाको भाग, यो सबै विराट रूपमा देखाउँछन्, हैन। विराट रूप देखाउँदछन्, तर त्यसको अर्थ कसैले सम्झिँदैनन्। अब उनीहरूले के भने त ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर भाग लगाए। उनीहरूले शरीरको भाग लगाए। बाबा भन्नुहुन्छ आत्माको अवस्था हो। ब्राह्मण पनि आत्माको अवस्था हो, देवता पनि आत्माको अवस्था हो, क्षेत्रीय, वैश्य, शूद्र पनि आत्माको अवस्था हो, हैन। तिमी आत्मा, तिमी बच्चाहरूलाई यो 84 जन्महरूको रहस्य, चक्रको रहस्य सम्झाउनु छ। शिव जयन्तीपछि श्रीकृष्ण जयन्ती हुन्छ। तिमी बच्चाहरूको लागि यो सङ्गम युग हो, तिम्रो लागि कलियुग पुरा भयो। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब म आएको छु तिमीलाई सुखधाम शान्तिधाम लैजानको लागि। तिमी सुखधामका निवासी थियौ, फेरि दुःखधाममा आयौ। पुकार्छौ बाबा आउनुहोस् यो पुरानो दुनियाँमा। तिम्रो दुनियाँ त होइन, अहिले तिमीले के गरिरहेका छौ? योग बलले आफ्नो दुनियाँ स्थापना गरिरहेका छौ। यस समयमा हामीले बाबुको यादबाट शक्ति लिएर सतयुगी संसारको स्थापन जो गुप्त तरिकाले भइरहेको छ, यसमा हामी सहयोगी छौँ। जो आत्मा पवित्रतालाई पालन गर्छ, आफ्नो मन बुद्धिलाई भगवानसँग जोडेर आफूलाई योग्य बनाउँदछ, जसले यो वायुमण्डललाई, वातावरणलाई, यो प्रकृतिको पाँचै तत्त्वलाई सकाश दिन सक्छ, ऊ भगवानको सहयोगी हो। भगवानलाई सहयोग भनेको त्यो पनि धेरै गुप्त तरिकाले हुन्छ। जसले सतयुग स्थापनको कार्यमा सहयोगी बन्दछ, उसलाई सतयुगमा जाने अवसर मिल्छ, आत्मालाई त्यो हैन मौका मिल्दछ। बाँकी सबैलाई त कसरी मिल्छ त, जो योग्य नै छैन, हैन। भनिन्छ पनि अहिंसा परमो देवी देवता धर्म। अब देवी देवताहरूको धर्म कस्तो थियो त? अहिंसा, हैन। देवी देवताहरू अहिंसक हुनुहुन्थ्यो, देवी देवताहरू पवित्र हुनुहुन्थ्यो, देवी देवताहरू निर्विकार हुनुहुन्थ्यो। अब देवी देवताको दुनियाँ स्थापन गर्नेको विधि पनि के छ त? निर्विकारको छ। अब यसलाई मनुष्यले बुझ्दै बुझ्दैन, भगवान बुझाउनुहुन्छ। अब जो देवकुलको हो उसले बुझ्दो रहेछ। तर देवी देवताहरूले कहिले पनि हिंसा गर्नुहुन्थेन। तर आज देवीलाई बलि दिएर देवीले बलि खान्छिन् भनेर प्रचलन रह्यो, त्यो सबै गलत हो। बाबा भन्नुहुन्छ कोही पनि देवी देवता हिंसक थिएनन्, कुनै पनि देवी देवताले लडेर झगडा गरेर अरूलाई काटमार गरेका थिएनन्, हैन। त्यो काटमार गर्नु, लड्नु, झगड्नु यो त कलियुगका मानिसहरूले पो गर्छन् त, सतयुगका देवी देवताहरूले कसरी गर्छन् भन्नुहुन्छ श्री बाबा। अहिंसा परम देवी देवता धर्म, तिमी अहिंसक बन्नु छ। अब बाबाले भन्नुहुन्छ तिमीले नि कसैको हिंसा नगर्नु, हैन, न काम कटारी चलाउनु न लडाइँ झगडा गर्नु छ। लड्ने झगड्ने गाली गर्ने हैन रिसाउने यस्तो कहिल्यै नगर। काम कटारी पनि नचलाऊ, विकारमा पनि नजाऊ, लडाइँ झगडा पनि नगर भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ म हर 5000 वर्षपछि आउँछु, लाखौँ वर्षको कुरा नै छैन। बाबा भन्नुहुन्छ यज्ञ तप दान पुण्य आदि गर्दा तिमी तल गिर्दै आएका छौ, ज्ञानबाट नै सद्गति हुन्छ। मानिसहरू त कुम्भकर्णको निन्द्रामा सुतेका छन्। सुनाए सुनाए एकछिनपछि बिर्सिहाले। अब निदाइरहेको बेलामा कसैले बिउजाउन आयो हैन, उठ उठ भनेर बिउजाउन आयो, केही कुरा भनेर गयो, उति बेला त हस हस भन्यो। अब निदाइरहेको बेला छ, उठ्ने बेलामा के भनेको रे भनेर बिर्स्यो, हो कि होइन? अब जो अज्ञानतामा छ नि उनीहरूलाई हामीले ज्ञान सम्झाउँछौँ, ए हो त नि है, हस् भन्यो, एकछिनपछि बिर्स्यो, किनकि निन्द्रा छ नि त। त्यसैले बाबा भन्नुहुन्छ उनीहरू त सबै कुम्भकर्णको निन्द्रामा सुतेका छन्। जब विश्वमा हैन एकदमै प्रकृतिले उग्र रूप लिएर विनाशको लीला सुरु गर्छ नि, तब बल्ल बिउजिन्छन् अरे। ओहो, हामीले त पहिले सुनेको थियौँ, मानेनौँ, त्यति बेला साँच्चै भयो भनेर, हैन त। मानिसहरू त कुम्भकर्णको निन्द्रामा सुतेका छन् जो जाग्दै जाग्दैनन्। भगवानले भन्नुहुन्छ जाग, उठ, अब यो समय परिवर्तन हुन लागेको छ, तिमी पनि परिवर्तन हौ, आफ्ना स्वभाव फेर, आफ्ना संस्कारहरू फेर, अहिंसक बन, दिव्यतालाई जीवनमा धारण गर, अब यो समय फेरिँदैछ भनेर भगवान भनेको भने गर्नुहुन्छ। अब उनीहरू निदाको निदाइ गर्छन्, के गर्ने त? निदाउनेलाई के गर्ने त? त्यसैले बाबा भन्नुभयो मानिसहरू त कुम्भकर्णको निन्द्रामा सुतेका छन् जो जाग्दै जाग्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ म कल्प कल्प आउँछु, मेरो पनि ड्रामामा पार्ट छ, पार्ट बिना मैले पनि केही गर्न सक्दिनँ, म पनि ड्रामाको बन्धनमा छु, पुरा समयमा आउँछु। ड्रामाको प्लान अनुसार मैले तिमी बच्चाहरूलाई फर्काएर लैजान्छु। अब भन्दछु मनमना भव, मनै मनले मलाई याद गर। भगवानलाई याद गर्नेको तरिका के हो त? मनै मनले। त्यही भएर त हामीले भजन गायो नि, स्वर्ग जाने बाटो न ढुङ्गा न माटो, गाएको होइन, अनि भजन गाएर नाचेको होइन त। त्यो ढुङ्गा पनि छैन माटो पनि छैन, कस्तो बाटो हो त? त्यो हो सम्झनाको बाटो। मनले सम्झिएर शिव बाबालाई भगवानलाई मनले सम्झिएर शक्ति लिएर स्वर्ग जाने बाटो बनाउने। अब हामीले भजन पनि गायौँ, नाच्न पनि नाच्यौँ, रमाउन नि रमायौँ, अर्थ बुझेनौँ। बाबा त्यही अर्थ बुझाउँदै हुनुहुन्छ, तर यसको पनि अर्थ कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ देहका सबै सम्बन्ध छोडेर म एक्लै याद गरेमा तिमी पावन बन्छौ। शरीर, सम्बन्ध, संसार, सम्पत्ति सबैबाट बुद्धि हटाएर आफूलाई आत्मा सम्झेर मलाई याद गर्यौ भने तिम्रो आत्मा शुद्ध हुन्छ। बच्चाहरूले मेहनत गरिरहन्छन् बाबालाई याद गर्ने। यो ईश्वरीय विश्वविद्यालय हो, सारा विश्वलाई सद्गति दिने अर्को कुनै ईश्वरीय विश्वविद्यालय हुन सक्दैन। ईश्वर बाबा स्वयं आएर सारा विश्वलाई परिवर्तन गरिदिनुहुन्छ, हेलबाट हेवन बनाउनुहुन्छ, जसमाथि फेरि तिमीले राज्य गर्छौ। शिवलाई बबुलनाथ पनि भन्दछन्, किनकि उहाँ आएर तिमीलाई काम कटारीबाट छुटाएर पावन बनाउनुहुन्छ। भगवान शिवलाई बबुलनाथ भनेर पूजा गर्दछन्, मन्दिर बनाउँदछन्। शिव बाबा भन्नुहुन्छ कि तिमी काँडा जस्तै भएको मानिसलाई म आएर ज्ञान दिन्छु अनि फुल जस्तै बनाउँछु। बबुलको काँडाले कोप्यो भने त्यो घाउ हैन छिट्टो सन्चो हुँदैन। त्यसैले आज मानिसलाई दुःख दिएको त पाँच विकारले हो हैन। त्यो पाँच विकारले तिमी आत्मालाई हैन कोपेको छ अनि तिमी दुखी छौ भन्नुहुन्छ शिव बाबा। अब त्यसै विकारलाई छुटाउनको लागि म आउँछु। भक्ति मार्गमा त धेरै आडम्बर हुन्छ, यहाँ त शान्तिमा रहेर याद गर्नु छ। उनीहरूले अनेक प्रकारका हठयोग आदि गर्छन्, उनीहरूको त निर्वृत्ति मार्ग नै अलग छ। उनीहरूले ब्रह्मालाई मान्दछन्, तिनीहरू ब्रह्मयोगी तत्त्वयोगी हुन्। अब साधु सन्त महात्मा ऋषि मुनिहरूले हैन ब्रह्मलाई योग गर्दछन्, तत्त्वलाई योग गर्दछन्, उनीहरूले हठयोग गर्दछन्। शरीरलाई एउटै आसनमा बसाएर हैन ब्रह्म तत्त्वसँग मन जोड्दछन्। अब शिव बाबा भन्नुहुन्छ तिमीले मनलाई एउटै आसनमा बसाएर, त्यहाँ भयो शरीरलाई एउटै आसनमा बसाएर हठयोग गर्नु, यहाँ छ मनलाई एउटै आसनमा बसाएर शिव बाबासँग जोडिनु। फरक यति हो हैन, शरीरको आसन कि मनको आसन भन्नेमा फरक पर्यो। अब मनलाई एउटै आसनमा बसायो भने भगवानसँग हामी सजिलै मिल्न सक्छौँ। अब यो फेरि सबभन्दा गाह्रो कार्य हो, सजिलो त छैन, तर गर्यो भने सकिन्छ। असम्भव पनि छैन, सहज पनि छैन, असम्भव पनि छैन। अब मनलाई एउटै आसनमा बसाएर योग गर्नको लागि मन कस्तो हुनु पर्यो त? शान्त, शीतल, स्थिर हैन, त्यो भित्र शुद्धताको शक्ति हुनु पर्यो। अशुद्धतामा स्थिरता हुन्छ, अशुद्धतामा चञ्चलता हुन्छ। त्यो त भयो आत्माहरूको निवास स्थान जसलाई ब्रह्माण्ड भनिन्छ। उनीहरूले फेरि ब्रह्मलाई भगवान सम्झिन्छन्, त्यसमा लीन हुन्छन्, अर्थात् आत्मालाई विनाशी बनाइदिन्छन्। बाबा भन्नुहुन्छ म नै आएर सर्वको सद्गति गर्छु। श्री बाबाले नै सर्वको सद्गति गर्नुहुन्छ, तर उहाँ हिरा जस्तो हुनुहुन्छ, फेरि तिमीलाई गोल्डन एजमा लैजानुहुन्छ। तिम्रो पनि यो हिरा जस्तो जन्म हो। भगवान भन्नुहुन्छ कि बच्चे, तिम्रो यो जन्म हिरा समानको हो, जति बेला तिमीले राजयोग गर्न सक्छौ। फेरि गोल्डन एजमा आउँछौ। यो नलेज तिमीलाई बाबाले नै आएर पढाउनुहुन्छ, जसबाट तिमी देवता बन्छौ। दिव्यतालाई हामीले जीवनमा धारण गर्यौँ माना देवता समान बन्यौँ। हामीले देवी देवतालाई पूजा गर्छौँ, प्रार्थना गर्छौँ, शिर झुकाउँछौँ, उहाँसँग गएर शक्ति माग्दछौँ। अब भगवान भन्नुहुन्छ मेरो याद गर, दिव्य शक्ति लिय। भगवान शक्तिको स्रोत हुनुहुन्छ, उहाँको सम्झनाबाट हामीलाई शक्ति मिल्दछ। फेरि त्यो नलेज प्राय लोप हुन्छ। यी लक्ष्मीनारायण पनि रचयिता र यी लक्ष्मीनारायणमा पनि रचयिता र रचनाको नलेज हुँदैन। अब देवी देवताहरूलाई सृष्टिको नलेज हुँदैन भन्नुहुन्छ शिव बाबा। उनीहरूलाई सम्पूर्ण सुख समृद्धि हुन्छ, त्यहाँ भगवानलाई याद गर्न पर्ने आवश्यकता हुँदैन। जब द्वापर युग सुरु भयो तब दुःख सुरु भयो, तब भगवानको याद पनि सुरु भयो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यो पुरानो दुनियाँमा रहेर पनि डबल अहिंसक बनेर योग बलले आफ्नो नयाँ दुनियाँ स्थापना गर्नु छ। शिव बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँमा तिमी छौ, यो कलियुगमा यो पुरानो दुनियाँमा तिमी रहँदा रहँदै पनि डबल अहिंसक बन, कुनै पनि प्रकारको हिंसा नगर, काम कटारी पनि नचलाऊ, मारकाट गर्ने, लड्ने, झगड्ने, रिसाउने, कराउने केही पनि नगर, हैन। यो पनि हिंसा हो। हामीले नमिठो बोलेर कसैको मन दुखायो भने हिंसा भएन त। अब यसमा त ध्यान जाँदैन, हैन। कसैको मेहनतलाई खोस्यो भने हिंसा भएन त, त्यो भने त दुःख दियो नि त, हैन। अब यस्तो हिंसा त दुनियाँभर चलिरहेको छ, पुरै पुरै भ्रष्टाचारले भरिएको हाम्रो समाज, देश, हैन। अब विश्व भने पनि फरक पर्दैन, कति धेरै भ्रष्टाचार छ, कति लडाइँ झगडा छ, कति पाप छ। यो कलियुग हो, यो कलियुगमा तिमी छौ। अब हाम्रो जिन्दगी त यहीँ छ, तर यहाँ रहँदा रहँदै पनि तिमी डबल अहिंसक बन अनि नयाँ दुनियाँ स्थापन गर, त्यसमा भगवानको साथ देऊ भन्नुहुन्छ। आफ्नो जीवन हिरा जस्तो बनाउनु छ। तिमीले आफ्नो जीवनलाई धेरै मूल्यवान बनाऊ। कर्मले नै हाम्रो जीवन मूल्यवान बन्छ, त श्रेष्ठ कर्म गर भन्नुहुन्छ शिव बाबा। दोस्रो पोइन्टमा बाबाले जे सुनाउनुहुन्छ त्यसमाथि विचार सागर मन्थन गरेर अरूलाई सुनाउनु छ।
अब शिव बाबुले हामीलाई जे सुनाउनुहुन्छ जस्ताको तस्तै अरूलाई सुनाउन खोज्यो भने मिल्दैन, तर कति सुनाउने कसरी सुनाउने भनेर विचार गरेर चिन्तन गरेर अड्कल गरेर सुनायो भने मिल्छ। अब धेरैजनाले मिस्टेक कहाँ गरिदिनुहुन्छ भने जे सुन्यो त्यही सुनाइदियो, अनि उनीहरूले त बुझेकै हुँदैनन्, अनि मिल्दै मिल्दैन, कुरा मिल्दैन। त्यसैले बाबाले भन्नुहुन्छ सुनाउनुभन्दा पहिला चिन्तन गर, विचार गर, अड्कल गर, ध्यान देऊ, उसले कति बुझ्न सक्छ त्यति सुनाऊ। बुझ्नुभएको छ? यसमा हाम्रो समझ चाहिन्छ, हामीले कति सुनाउने त, के सुनाउने, कसरी सुनाउने, उसले बुझ्न पनि त पर्यो नि, सुन्नेले बुझ्न पनि त पर्यो नि, हैन? अब ठुलो ठुलो कुरा सुनाइदियो, उसले बुझ्दै बुझेन, कोही अर्थ रह्यो? रहेन। त्यसैले यसमा पनि ध्यान दिनु भन्नुहुन्छ बाबा। बाबाले जे सुनाउनुहुन्छ त्यसमाथि विचार सागर मन्थन गरेर अरूलाई सुनाउनु छ। सदैव नशा रहोस्, यो पढाइ पुरा हुन्छ अनि हामी कृष्णपुरीमा जान्छौँ। आजको वरदानमा छ अपवित्रताको नाम निशानलाई पनि समाप्त गरेर हिज होलिनेसको टाइटल प्राप्त गर्ने होली हंस भव। विस्तारमा छ, जसरी हंसले कहिले पनि कंकड टिप्दैन, रत्न धारण गर्छ, त्यसैगरी होली हंसले कसैको अवगुण अर्थात् कंकटलाई धारण गर्दैन। उनीहरूले व्यर्थ र समर्थलाई छुट्याएर व्यर्थलाई छोडिदिन्छन्, समर्थलाई अपनाउँदछन्। यस्ता होली हंस नै पवित्र शुद्ध आत्मा हुन्। उनीहरूको आहार व्यवहार सबै शुद्ध हुन्छ। अशुद्धि अर्थात् अपवित्रताको नाम निशान पनि समाप्त भएपछि मात्र भविष्यमा हिज होलिनेसको टाइटल प्राप्त हुन्छ। त्यसैले कहिले गल्तीले पनि कसैको अवगुण धारण नगर्नु। भगवानले यसरी सम्झाउनुहुन्छ कति मिठो तरिकाले। बच्चे जसरी होली हंस हुन्छ नि त्यो समुद्रमा पाइन्छ। हाम्रो गाउँघरमा पाइने हंस हुन्छ नि, हाँस हुन्छ नि, त्यसले त जे पनि खान्छ। तर जो होली हंस हुन्छ, जो समुद्रमा पाइन्छ, त्यसले समुद्र बाहिरी तहमा भएको फोहोर मैलालाई कहिल्यै पनि खाँदैन, हैन? उसले समुद्रको गहिराईमा रहेको रत्नहरूलाई मात्र खान्छ, टिप्छ। दुध र पानी मिसाएर दियो भने छुट्याएर खान्छ, त्यस्तो क्षमता हुन्छ होली हंसमा। दुध मात्रै खान्छ, पानी पानीलाई छोडिदिन्छ। अब कसरी छुट्यायो होला? दुध पानी एकै ठाउँ मिसाइदियो, तर दुध मात्रै पियो, पानीलाई छोडिदियो, त्यो क्षमता होली हंसमा हुन्छ। त्यस्तै बाबुले भन्नुहुन्छ तिमीले पनि छुट्याऊ, समर्थ के व्यर्थ के, आवश्यक के अनावश्यक के, के कुरा सुन्ने के नसुन्ने, कुन कुरालाई मनभित्र राख्ने कुन कुरालाई मनले छोडिदिने, के बिर्सने के सम्झिने, यसलाई तिमीले छुट्याऊ र अशुद्धिलाई कहिल्यै पनि नलिया। कसैको गल्तीलाई, अवगुणलाई, दोषलाई तिमी हेर्दा पनि नहेर, सुन्दा पनि नसुन, सम्झँदा पनि नसम्झ। अब हामीले बिर्सिन त खोज्दछौँ, बिर्सिन सक्दै सक्दैन। यही हो कमजोरी। जब आत्मा कमजोर हुन्छ नि तब दुःखलाई सम्झिन्छ, जब आत्मा शक्तिशाली हुन्छ नि तब सुखलाई सम्झिन्छ। अब धेरै मानिसहरूको स्वभाव के हुन्छ भने आफ्नो दुःख देखाउने। भगवान हुनुहुन्छ कहिल्यै पनि दुःखको व्याख्या नगर, यदि गर्छौ भने बढ्छ। हामीले दुःखको व्याख्या गर्यौँ भने के बढ्छ? दुःख नै बढ्छ। अब शरीरमा बिमारी छ, बिमारीको व्याख्या गर्यो भने के बढ्छ? बिमारी नै बढ्छ। त्यसको उपाय अपनाऊ। अब तिम्रो जीवनमा दुःख छ भने त्यसको व्याख्या नगर, कसरी यसलाई हटाउन सकिन्छ उपाय खोज। त्यही भएर समर्थ के असमर्थ के यसलाई छुट्याउनु, कहिल्यै पनि गल्तीले पनि कसैको अवगुण नहेर्नु भन्नुहुन्छ शिव। अब हामीले के गर्छौँ? भगवान्ले भने जस्तै गर्छौँ त? गर्छौँ? बुझ्नुभयो? हामीले शिवबाबाले भने जस्तै कसैको नि अवगुण नहेर्ने, हैन, व्यर्थ र समर्थलाई छुट्याउने, आवश्यकलाई मात्रै सम्झिने गर्छौँ त? गर्छौँ भने होलिएस्ट बन्दछौँ, श्रेष्ठ बन्दछौँ। गर्दैनौँ भने त कसरी बन्छौँ त? यहाँ त कर्म छ, फेरि हामीले जे गर्छौँ त्यही पाउँछौँ। स्लोगनमा छ, सर्वस्व त्यागी ऊ हो सर्वस्व त्यागी ऊ हो जसले पुरानो स्वभाव संस्कारको वंशको पनि त्याग गर्छ। आफ्ना पुराना जति पनि नराम्रा आदत, बानी, बेहोरा, स्वभाव, संस्कार छन् त्यसलाई पनि छोड्न सक्नेलाई भनिन्छ सर्वस्व त्यागी। बाहिरको चिज छोड्न सजिलो हुन्छ, तर भित्रको स्वभाव छोड्न धेरै मेहनत हुन्छ। अब जसले भित्रको अशुद्धिलाई छोड्यो ऊ हो त्यागी आत्मा। अव्यक्त इशारामा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। विस्तारमा कुनै पनि कार्य गर्दा बाबाको यादमा लवलीन रहने गर। कुनै पनि कुराको विस्तारमा नगएर विस्तारलाई बिन्दु लगाएर बिन्दुमा समाहित गरिदेऊ, बिन्दु बन, बिन्दु लगाइदेऊ। त्यसपछि सारा विस्तार, सारा जल, सारा जाल सेकेन्डमा समाहित हुन्छ र समय बच्दछ, मेहनतबाट छुट्दछौ, बिन्दु बनेर बिन्दुमा लवलीन हुन्छौ। अब आत्मा त ज्योति बिन्दु छ, अदृश्य छ, जसलाई आँखाले देख्न सकिँदैन र आफूलाई निरन्तर बिन्दु आत्मा सम्झ, हैन, र बिन्दु शिव बाबाको यादमा रहु, तब सबै शक्तिहरू तिमीले लिन सक्छौ, मेहनतबाट छुट्छौ। मुख्य सारमा थियो मीठे बच्चे, यो पुरुषोत्तम सङ्गम युग कल्याणकारी युग हो। यसमा नै पढाइबाट तिमी श्रीकृष्णपुरीको मालिक बन्नु छ। आज विशेष रक्षाबन्धनको पर्व हैन, हामीहरूको यस ईश्वरीय विश्वविद्यालयमा हैन, सबै ठाउँमा विश्वभरि जति पनि शाखा उपशाखाहरू छन् सबै स्थानमा आज रक्षाबन्धनको पर्व धेरै धुमधामसँग मनाउने गर्छौँ। यसै अवसरमा हाम्रो मुख्यालय माउन्ट आबु हैन, मधुबन बाबाको घरबाट एउटा पत्र आएको हुन्छ। हामी त्यो पत्र पढ्छौँ, हजुरहरूले ध्यानले सुन्नुहोला। यो हिन्दीमा छ, फेरि पनि बुझ्न सक्नुहुन्छ हैन। रक्षाबंधन के पावन पर्व की हार्दिक शुभ बधाइयाँ। विशेष याद पत्र। विश्व रक्षक प्राण प्यारे अव्यक्त बाप दादा के अति लाडले सदा स्व परिवर्तन और विश्व परिवर्तन की सेवा में तत्पर, दृढ़ता को हर संकल्प, बोल और कर्म में लाने वाले बाप के समीप और समान सभी निमित्त टीचर्स बहने तथा देश विदेश के सर्व ब्राह्मण कुलभूषण बाबा के नूरे रतन। सबैजनालाई हैन, निमित्त दिदीबहिनी, देश विदेशमा रहेका सबै भगवानका प्यारा प्यारा बच्चाहरूलाई धेरै याद प्यार। रक्षाबंधन के पावन पर्व की ढेर सारी शुभ बधाइयों के साथ ईश्वरीय स्नेह संपन्न मधुर याद स्वीकार करना जी। संगम युग पर यह राखी का कैसा न्यारा प्यारा बंधन है जो अनेकानेक बंधनों से आत्मा को स्वतंत्र बना देती है। मीठा बाबा कहे, बच्चे अब समय की समीपता प्रमाण स्वयं को हद के बंधनों से मुक्त कर ब्रह्मा बाप समान संपन्न और संपूर्ण बनो। भगवान भन्नुहुन्छ, हेर बच्चे, बच्चे भनेर भगवानले आत्मालाई भन्नुहुन्छ, तिमी जति पनि बन्धनमा बाँधिएका छौ, मनको बन्धन हैन, यहाँ विषय छ मनको बन्धन, यो मनका बन्धनहरूलाई तोड र तिमी सम्पूर्ण ब्रह्मा जस्तै बन। जब चाहे देहका आधार लो और जब चाहे अशरीरी बन जाओ। यस्तो एक्सर्साइज गर। यो एक्सर्साइज धेरै ध्यानपूर्वक निरन्तर गर्नेले सक्छ। जति बेला चाह्यो तिमीले शरीरको आधार लिएर कर्म गर, जति बेला चाह्यो यो शरीरदेखि पनि अलग भएर न्यारा भएर वतनवासी बन। मनको एक्सर्साइज गर, तिम्रो मन हेल्दी हुन्छ, शक्तिशाली हुन्छ। जसरी हामीले शरीरको एक्सर्साइज गर्छौँ त शरीर कति मजबुत हुन्छ, निरोगी हुन्छ, त्यस्तै भगवान भन्नुहुन्छ यस्तो खालको अभ्यास गर, चाह्यौ त शरीरमा आऊ, चाह्यौ त शरीरबाट अलग हौ, हैन। अब पुराने स्वभाव संस्कार से मुक्त देहधारी आत्माओं के संबंध संपर्क में आते न्यारे और प्यारे बनो। सबै मानिसहरूको बीचमा रहेर कर्म गर्दा पनि तिमी अलग हुन सक। चेक करो, कोई भी कर्म इंद्रिय आत्मा को अपने बंधन में तो नहीं बांधती है। जब चाहे जहाँ चाहे वहाँ मन बुद्धि को सेकंड में एकाग्र कर सकते हो। जति बेला तिम्रो इच्छा हुन्छ त्यति बेला नै मनलाई स्थिर गर्न सक, मनको स्थिरता अनि शान्त चित्त रहन सक।
अब एकदम दुःखको परिस्थिति आयो त्यति बेला पनि मनलाई स्थिर गर्न सक्छौ त भन्नुहुन्छ। क्योंकि वर्तमान समय सभी आत्माएं बिना मेहनत के वरदान द्वारा दृष्टि और वाइब्रेशन द्वारा मुक्त होना चाहती है, तो इसकी इस शुभ इच्छा को पूरा करने के लिए अपने आप बच्चों को मेहनत से मुक्त बनना है। इसके लिए दिल से एक बाप के स्नेह में सदा समाए रहो। अब आज संसारमा मानिसहरूले बिना मेहनत शान्ति सुख चाहन्छन्। त्यही भएर देवी देवताको अगाडि गएर हे भगवान दृष्टि दिनु, हामीलाई सुख दिनुहोस्, शान्ति दिनुहोस् भन्दछन्। अब त्यो भित्रबाट आत्मामा अशुद्धि छ भने त कसरी सुख शान्ति हुन्छ त? अब भगवानले भन्नुहुन्छ कि तिमी यति धेरै शक्तिशाली बन कि उनीहरूलाई नि सपोर्ट गर्न सक भन्नुहुन्छ शिव बाबा, हैन। बाकी हम सबको तो प्यारे शिव भोलानाथ बाबा ने अपने रूहानी स्नेह के बंधन में बांधकर संपूर्ण पावन बनने और बनाने की दिव्य शक्तियां दी है। अभी हमें सर्व गुणों, सर्व कलाओं, सर्व शक्तियों से संपन्न बन अपने चलन और चेहरे द्वारा विश्व में बाप को प्रत्यक्ष करना है। बोलो, इस रक्षाबंधन पर ऐसे ही शुभ संकल्प दृढ़ता में लेंगे ना? तो आओ हम सब मिलकर संकल्प करें। आज जो रक्षाबन्धनको विशेष पर्व छ, यो पर्व रक्षाबन्धनको जो विशेष पर्व छ, यो संकल्पले आफ्नो दृढताले आफैलाई अनुशासनमा राख्नु, भित्रदेखिबाट आफ्नो जीवनलाई सकारात्मक बनाउनको लागि आफ्नै मनले शुद्धताको बन्धनमा बाँधिनु, यो अर्थ। बाँकी बाहिर एउटा हामीले धागो त बाँध्दछौँ आज प्रचलन अनुसार, तर धागोले हामीलाई सुरक्षा त कसरी दिन्छ त? त्यो हो आन्तरिक दृढता। र बाबाले भन्नुहुन्छ आऊ अब तिमी सबैले संकल्प गर भन्नुहुन्छ। एकमा छ अपनी वृत्ति, दृष्टि और कृति को संपूर्ण पावन बनाकर विश्व परिवर्तन के कार्य में सहयोगी बनेंगे। मन, वचन, कर्मलाई, दृष्टि, वृत्ति, कृतिलाई शुद्ध बनाएर यो विश्वभरको लागि म सहयोगी बन्नेछु, यो संकल्प गर भन्नुभयो। दोस्रोमा सदा निर्विघ्न, निर्विकल्प, निर्माण और निर्मल बनकर रहेंगे। मेरो द्वारा कसैलाई अप्ठ्यारो पनि नहोस्, मेरो बोलीले, मेरो विचारले, मेरो कर्मले कसैलाई अप्ठ्यारो नहोस्, हैन। बोलेर नि अप्ठ्यारो नहोस्, सोचेर पनि अरूलाई अप्ठ्यारो नहोस्, कर्मले पनि अरूलाई अप्ठ्यारो नपरोस्। यसलाई भन्छ निर्विघ्न। कसैलाई तिमी विघ्न स्वरूप नबन, अप्ठ्यारो नबन, हैन। निर्विकल्प, तिम्रा मनमा अशुद्ध विचारहरू नचलोस्। निर्माण, एकदम निर्मल स्वभावको बन। तिमी मान सम्मान, पद पोजिसनको जो पनि अभिमान हुन्छ नि, त्यसलाई छोडिदेऊ, यसमा दुःख छ। आज सारा मानिसहरूको भागदौड त्यसैमा त छ नि। अब भगवान भन्नुहुन्छ तिमी निर्माण स्वरूप बन, निर्मल बन, यसमा धेरै सुख छ। तेस्रो पोइन्टमा मन बुद्धिको एकाग्रता, मन बुद्धि को एकाग्र कर सेकेन्ड में अशरीरी बनने का अभ्यास करो। यो झन् ठुलो गहिरो कुरा छ। मन र बुद्धिलाई यति धेरै एकाग्र गर कि एक सेकेन्डमै शरीरदेखि अलग अनुभव गर्न सक। राजयोग भनेको यही हो, शरीरमा रहँदा रहँदै पनि शरीरबाट अलग भएको अनुभव गर्न सक्नु। यसको अभ्यासलाई बढाऊ, गर्न त गरेछौ तर अझ धेरै बढाऊ भन्नुहुन्छ। चौथोमा किसी भी देहधारी आत्मा के संबंध संपर्क में आते आकर्षित नहीं होंगे। कोही पनि मानिसलाई देखेर हैन राम्रोमा पनि आकर्षित नहौ, नराम्रोमा पनि आकर्षित नहौ। हामीलाई राम्रो पक्षले पनि दुःख दिन्छ, नराम्रो पक्षले पनि दुःख दिन्छ। राम्रोमा फस्यो भने नि फसेकै हो, नराम्रोमा फस्यो भने पनि फसेकै हो। कहीँ पनि नफसाए अनि बल्ल स्वतन्त्र हुन्छौ भन्नुभयो। पाँचौमा परमात्मा स्नेहद्वारा मेहनत मुक्त बनेंगे और सबको बनाएंगे, हैन। इसी लक्ष्य और शुभ संकल्प के साथ आज आप सबके पास मधुबन बेहद घर से बहुत सुंदर स्नेह भरी राखी भेज रही है। हमारे निमित्त बहनें अपने अपने क्लास में यह राखी दिखाते हुए हर एक को बाबा के याद की राखी बांधकर सबका मुख मीठा कराना जी। राखी बंधवाते समय हर एक यही समझे कि यह पावन राखी हमें पर्सनल बाप दादा और अव्यक्त स्वरूपा दादियों की ओर से आई है। हैन, मधुबनबाट हरेक वर्ष हैन हरेक सेन्टरमा एउटा राखी आउँदछ। त्यो राखीलाई सबैले हैन यो मेरो लागि आएको हो भनेर एकदम शुभ भावले आफ्नो हातमा भगवानले दिएको यो पवित्रताको बन्धन बाँधेको छु भन्ने सम्झ र यो सबैलाई देखाउनु भनेर हाम्रो पत्रमा जो थियो त्यो हामीले पढ्यौँ। अब हामी सबैभन्दा पहिला धेरै प्यारले, धेरै स्नेहले र आफ्ना शुद्ध भावनाले भगवानलाई प्रसाद अर्पण गराउँछौँ। त्यस पश्चात रक्षाबन्धन पर्वको कार्यक्रम सुरु हुन्छ। ओम शान्ति।